ब्याक टु ब्याक आइपिओ निष्कासन भइरहेको समयमा पुनः एकपटक वित्तीय अवस्था एकदमै राम्रो भएको अर्को एउटा म्यानुफ्याक्चर कम्पनी पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडले मंगलबारदेखि आइपिओ निष्कासन गर्ने भएको छ। जुन कम्पनीको जम्मा 10 कित्ता आइपिओबाट पनि हजुरहरूले निकै राम्रो मुनाफा प्राप्त गर्न सक्नुहुनेछ। यो हाइड्रोपावरको वित्तीय अवस्था अन्य कम्पनीहरूको भन्दा धेरै नै राम्रो भएको हुनाले यसको आइपिओ सम्पूर्ण लगानीकर्ताहरूको लागि निकै प्रतीक्षाको विषय पनि बनेको छ। सो आजको भिडियोमा ढिला नगरिकन हजुरहरूलाई यो कम्पनीले कति गतेदेखि आइपिओ निष्कासन गर्दैछ, कति कित्ता निष्कासन गर्दैछ, हामीले कति कित्ता भर्दा ठिक हुन्छ, आइपिओ कतिजनालाई पर्छ, आइपिओ कहिलेसम्म भर्न मिल्छ, हामीलाई 10 कित्ता आइपिओ पर्यो भने सर्ट टर्ममा कति रुपियाँसम्म कमाउन सक्छौं र यसको साथै यस कम्पनीको वित्तीय अवस्था के कस्तो रहेको छ र हामीलाई बोनस दिन सक्छ सक्दैन, ती कुराहरूको बारेमा पनि डिटेल्समा चर्चा गर्नेछौँ। सो आजको भिडियो निकै नै महत्त्वपूर्ण रहेको छ। भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला।
भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरहरूलाई के कुरा भन्न चाहन्छु भने, यदि तपाईलाई परेको आफ्नो सेयरको वास्तविक मूल्य थाहा छैन भने तपाई कहिले पनि राम्रो पैसा कमाउन सक्नुहुन्न। त्यसका लागि कम्पनीको वित्तीय अवस्था जान्नै पर्ने हुन्छ। इपिएस र नेटवर्थ जस्ता सूचकले तय गर्छन् कि तपाईको सेयरको मूल्य कुन उचाइसम्म पुग्छ। याद राख्नुस्, आइपिओ परेर मात्र पैसा कमाइँदैन, त्यसलाई सही समयमा बेच्न जान्नुपर्छ अनि मात्र पैसा कमाइन्छ। आजको यस भिडियोमा हामी इपिएस र नेटवर्थको आधारमा यो कम्पनीको आइपिओको हाइएस्ट मूल्य कतिसम्म पुग्न सक्छ त्यसको बारेमा पनि चर्चा गर्नेछौँ। हामीले हाम्रो च्यानलबाट यी र यस्तै आइपिओ तथा सेयर सम्बन्धी यस्तै जानकारीमूलक भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। सो तपाईले आजसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला। तपाईले भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र एउटा लाइक पनि गरिदिनुहोला, जसले हामीलाई अझै यस्ता भिडियोहरू बनाउन प्रोत्साहन गर्ने गर्दछ। अब हामी सिधै यो भिडियोको मुख्य विषयवस्तुतिर नै लागौं। पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडले आगामी फागुन 12 गतेदेखि सर्वसाधारणलाई 45 लाख कित्ता आइपिओ निष्कासन गर्न लागिरहेको छ। यो कम्पनीको बारेमा छोटकरीमा कुरा गर्नुपर्दा पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेड PCIL नेपालको एक प्रमुख सिमेन्ट उत्पादक कम्पनी रहेको छ, जसको पाल्पाको रहबासमा यसको चुनढुङ्गा खानी रहेको छ, जहाँ करिब 2 करोड 40 लाख मेट्रिक टन चुनढुङ्गा जम्मा रहेको अनुमान गरिएको छ। यस कम्पनीले मिति 2076 वैशाखबाट क्लिङ्कर र मिति 2077 वैशाखबाट सिमेन्ट समेत उत्पादन गर्दै आइरहेको छ, जसको दैनिक उत्पादन क्षमता 1800 मेट्रिक टन क्लिङ्कर र 2222 मेट्रिक टन सिमेन्ट रहेको छ। यसले सिमेन्ट उत्पादनका लागि आधुनिक भर्टिकल रोलर मिल प्रविधि प्रयोग गर्दछ भने कम्पनीले तानसेन सिमेन्ट ब्रान्ड अन्तर्गत ओपिसी, पिपिसी र पिएससी सिमेन्ट बेचिँदै आएको छ। कम्पनीले आफ्नो कुल आम्दानीको करिब 25% हिस्सा भारतमा सिमेन्ट निर्यात गरेर कमाउने गरेको छ। आर्थिक वर्ष 2081-82 आषाढ मसान्तको लेखापरीक्षित वित्तीय विवरण अनुसार कम्पनीको कुल लागत 9 अर्ब 72 करोड 87 लाख 31 हजार 875 रुपैयाँ रहेको छ र नेट नाफा 97 करोड 33 लाख रुपैयाँ रहेको छ। यो त भयो कम्पनीको बारेमा सामान्य जानकारी। अब हामी यसले निष्कासन गर्न लागेको आइपिओको बारेमा कुरा गरौँ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड पश्चात अब दोस्रो चरणमा हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजी 3 अर्ब 75 करोड रुपैयाँको 20% अर्थात् 75 करोड रुपैयाँ बराबरको 75 लाख कित्ता सेयर निष्कासन गर्न अनुमति पाएको थियो, जसमध्ये जारी पुँजीको 18,75,000 कित्ता साधारण सेयर उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि र 5,62,500 कित्ता साधारण सेयर विदेशमा रोजगार गरिरहेका नेपालीहरूका लागि निष्कासन गरेको थियो। त्यस्तै कम्पनीले 2,81,250 कित्ता साधारण सेयर सामूहिक लगानी कोषहरूका लागि र 2,81,250 कित्ता सेयर कम्पनीका कर्मचारीहरूका लागि बाँडफाँड गरेको छ। अब भने कम्पनीले बाँकी रहेको 45 करोड रुपैयाँ बराबरको प्रति कित्ता 100 रुपैयाँ अङ्कित मूल्यका 45 लाख कित्ता सेयर सर्वसाधारण लगानीकर्ताहरूका लागि निष्कासन गर्न लागेको हो। अर्थात् हामी सबै सर्वसाधारणहरूले यस कम्पनीको 45 लाख कित्ता आइपिओमा आवेदन दिन सक्नेछौँ। यस हाइड्रोपावर कम्पनीले हामी सर्वसाधारणका लागि अङ्कित मूल्य 100 रुपैयाँमै आइपिओ बिक्री गर्दैछ।
अर्थात् न्यूनतम 10 कित्ता आवेदन दिँदा तपाईले मात्र 1000 रुपैयाँमा आइपिओ भर्न सक्नुहुन्छ। सो आइपिओमा न्यूनतम 10 कित्ताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 1 लाख कित्ताका लागि आवेदन दिन सकिनेछ। 1 लाख कित्ताका लागि आवेदन दिन पाउने भए पनि हजुरहरूले यस कम्पनीको आइपिओमा भने मिनिमम त्यही 10-20 कित्ताको आवेदन दिनुहोला, किनभने हामीले यो कम्पनीको 10 कित्ता पाउन पनि भाग्यकै भर पर्नुपर्नेछ। यस कम्पनीको आइपिओ निष्कासन बन्द छिटोमा फागुन 15 गते हुनेछ भने ढिलोमा फागुन 26 गते हुनेछ। हजुरहरूले आवेदन दिने बेलामा चाहिँ फागुन 15 भित्रै आवेदन दिइसक्नुहोला। नेपाली सेयर बजारमा जुनसुकै आइपिओ खुले पनि 1-2 दिनभित्रमा नै पुरा सब्स्क्राइब भइसक्छ। 26 गतेसम्म छ डेट भनेर ढुक्क भएर नबस्नुहोला। 15 गतेभित्र नै आइपिओ पुरा सब्स्क्राइब भए आइपिओ 15 नै बन्द हुनेछ। सो फागुन 15 भित्रै आवेदन दिइसक्नुहोला। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आस्बा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरू र सी आस्बा प्रणाली मेरो सेयर मार्फत आवेदन दिन सक्नुहुनेछ। यो त भयो आइपिओ सम्बन्धी सामान्य जानकारी। अब हामी यस कम्पनीको वित्तीय अवस्थातिर लागौं, किनकि यो नै आइपिओको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। यसैको आधारमा हामीले यस कम्पनीको 10 कित्ता आइपिओबाट कतिसम्म कमाउन सक्छौं भन्ने जानकारी प्राप्त गर्न सक्छौं। कम्पनीले उपलब्ध गराएको आर्थिक वर्ष 2081-82 को आश्विन मसान्तसम्मको प्रतिवेदन अनुसार प्रति सेयर आम्दानी इपिएस 3 रुपैयाँ 25 पैसा रहेको छ र प्रति सेयर नेटवर्थ बुक भ्याल्यु 135 रुपैयाँ 74 पैसा रहेको छ। प्राय गरेर 90 रुपैयाँ प्रति सेयर मूल्य पुर्याउन पाए आइपिओ निष्कासन गर्न पाइन्छ भनेर बसिरहेका कम्पनीहरूको भिडमा चाहिँ यो कम्पनीको वित्तीय स्थिति निकै मजबुत र आकर्षक रहेको छ। विशेष गरी नेटवर्थले सेकेन्डरी मार्केटमा ठूलो भूमिका खेल्छ, किनकि नेपालको दोस्रो बजारमा नयाँ सूचीकृत कम्पनीको ओपनिङ रेन्ज सामान्यतया नेटवर्थको 3 गुणासम्म निर्धारण हुने गरेको छ। अर्थात् 135 रुपैयाँ 74 पैसा नेटवर्थ भएको यो सेयर 407 रुपैयाँसम्म ओपन हुन सक्छ। यदि तपाईलाई 10 कित्ता आइपिओ पर्यो भने ओपनिङ दिनमै तपाईको 4000 रुपैयाँसम्मको नाफा कमाउने सम्भावना हुन्छ। यदि आजको यो भिडियो तपाईलाई राम्रो लागिरहेको छ भने लाइक गर्न नबिर्सनुहोला। भिडियोमा कुनै जिज्ञासा, गुनासो वा थप प्रश्न भए कमेन्टमा लेख्नुहोला। लाइक र कमेन्ट गर्न कुनै पैसा लाग्दैन, कन्जुस्याइ नगर्नुहोला। यो तपाईको सानो साथले हामीलाई थप ऊर्जा दिन्छ। फेरि मुख्य विषयमा फर्कौं। यो कम्पनीको आइपिओ सेकेन्डरी मार्केटमा सूचीकृत हुँदा 407 रुपैयाँसम्म ओपन हुने सम्भावना निकै बलियो छ। सेयर मार्केटमा प्राय गरेर उच्च मूल्यबाट नै ट्रेडिङ सुरु हुने गरेको इतिहास छ। अब कुरा गरौं सेकेन्डरी मार्केटमा यसको मूल्य कतिसम्म पुग्ला। कम्पनीले डिभिडेन्ड वा बोनस सेयर दिन्छ कि? ओपनिङको हिसाबले हेर्दा मूल्य धेरै नै माथि जान सक्छ, तर अहिलेको बजार न्युट्रलदेखि स्लाइटली बियरिस अवस्थामा छ। लामो समयदेखि नेप्से इन्डेक्स 2800को स्तर काट्न सकेको छैन। आजभोलि त झन 2700 बिन्दुमा नै वरिपरि घुमिरहेको छ। त्यसैले छोटो अवधिमा यो आइपिओबाट 4000देखि 5-6 हजार रुपैयाँसम्म नाफा कमाउने सम्भावना देखिन्छ। तर यदि तपाईँ लामो समय 4-5 वर्ष वा बढी होल्ड गर्न सक्नुहुन्छ भने यो कम्पनीबाट राम्रो नाफा कमाउने सम्भावना अझै बढी छ। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपालले कम्पनीलाई IRN BB+ issuer rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम रिस्क रहेको संकेत गर्दछ। म यहाँ अरू केही युट्युबरहरू जस्तो यो आइपिओबाट लाखौं कमाइन्छ, रातारात धनी बनिन्छ भनेर अतिरञ्जित कुरा गर्दिन। यदि छोटो अवधिको लगानी हो भने एक कित्ताको मूल्य 400देखि 500-600 रुपैयाँसम्म पुग्न सक्छ भने लामो समयसम्म होल्ड गर्न सक्नुहुन्छ भने अझ राम्रो मूल्य पनि पाउन सक्नुहुन्छ। यदि आइपिओमा सर्किट लागिरहेको छ भने बेच्न हतार नगर्नुहोस्, तर मूल्य घट्न थाल्यो भने ढिलो नगरी बेचेर सुरक्षित नाफा लिन उत्तम हुन्छ। साथीहरू, यसरी पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडले फागुन 12 गतेदेखि आइपिओ जारी गर्दैछ। यो आइपिओमा ढुक्क भएर आवेदन दिन सक्नुहुन्छ। तर यदि आइपिओ पर्यो भने बेच्न हतार गरेर आफैलाई घाटा हुने काम नगर्नुहोला। अहिलेको बजारमा आइपिओ पर्नु भनेको चिट्ठा पर्नु सरह जस्तै भएको छ। 25 लाख आवेदकको भिडमा मुस्किलले 2-3 लाखको भागमा एउटा आइपिओ पर्छ। कहिलेकाहीँ त एउटा आइपिओ पार्न वर्षौं कुर्नुपर्छ। राम्रो कम्पनीको आइपिओ छ भने हतारमा नबेच्नुहोला। दैनिक बजार ट्रेन्ड र नेप्सेको अपडेट फलो गर्दै राम्रो मूल्य आएपछि मात्र बेच्नुहोला। आजको भिडियोमा यति नै। पल पलको सेयर बजार तथा आइपिओ अपडेटका लागि हाम्रो युट्युब च्यानल नेपाली टेक ट्रेन्डलाई निरन्तर हेर्दै गर्नुहोला। धन्यवाद।